नमस्कार अनि अन्यङहासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। हिजो राति 12 बजीबाट चाहिँ कोरियन भाषा दक्षता परीक्षाको लागि चाहिँ आवेदन फर्म खुलिसकेको छ। धेरैजना विद्यार्थीहरूले चाहिँ त्यो फर्मको बारेमा लिएर पनि मलाई धेरै प्रश्नहरू गरिरहनु भएको थियो। अनि त्यो प्रश्नहरूको जवाफ दिनको लागि पनि र विद्यार्थीहरूलाई केही सचेत गराउनको लागि पनि मैले आजको भिडियो निर्माण गरेको छु। आशा छ हाम्रो भिडियोको टाइटल र थम्बनेल अनुसार हामीले तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ र जे सोचेर तपाईँ हाम्रो यस भिडियोमा प्रवेश गर्नुभएको छ तपाईँले सोचे अनुसारको जानकारी चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है त। अब फर्म खुलेसँगै चाहिँ धेरै कुराहरूको चाहिँ समस्याहरू पनि देखा परेको छ। धेरैजना विद्यार्थीहरूले फर्म त भरिसक्नु भएको छ। अहिलेसम्ममा हेर्ने हो भने करिब करिब 20,000 जना जतिले त फर्म भरिसक्नु भएको छ। एक्ज्याक्ट रेसियो भन्दा पनि समग्रमा 20,000 जना जति विद्यार्थीले चाहिँ पहिलो दिनै फर्म भरिसक्नु भएको छ। हाम्रो फर्म भर्ने दिन चाहिँ कति दिन छ त? 11 दिन छ जम्मा हैन। 11 तारिकदेखि 11, 12, 13, 14, 15, 16 तारिकको बेलुका 11:59 सम्म हामीले चाहिँ फर्म भर्न सकिन्छ जतिखेर पनि। तर नेपालमा के सिस्टम छ भन्दाखेरि चाहिँ जुन DOFE को चाहिँ हाम्रो वेबसाइट रहेको छ त्यो वेबसाइटमा चाहिँ एकदमै धेरै ट्रबल आउँछ। किन भन्दाखेरि नेपालको वेबसाइट मात्रै नभएर अब नेपालको वेबसाइट त स्वाभाविक रूपमा अलिकति विक नै हुन्छ, किनभने यो वेबसाइट सधैँभरि युज हुँदैन। यो युज हुने भनेको त्यही फर्म भर्नको लागि हो होइन। फर्म भर्नको लागि म्याक्सिमम् युज हुने भएको कारणले गर्दाखेरि अब अरू वेबसाइटहरू चाहिँ प्रायः जतिखेर युज हुने वेबसाइटहरूलाई चाहिँ अलिकति स्ट्रङ तरिकाले बनाइएको हुन्छ भने यस्ता वेबसाइटहरूलाई चाहिँ त्यति धेरै स्ट्रङली नबनाइएर नर्मली डाटा कलेक्सनको लागि बनाइन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जतिखेर पनि सर्भर डाउन हुन्छ कि नेपालको EPS को चाहिँ जतिखेर पनि यो जुन फर्म भर्ने सफ्टवेयर छ त्यो चाहिँ जतिखेर पनि जुन वेबसाइट छ त्यो चाहिँ जतिखेर पनि डाउन हुन्छ क्या। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा निराशा सुरुदेखि नै पलाउने पनि गर्छ। किन भन्दाखेरि हिजो रातिको 12 बजीदेखि नै विद्यार्थीहरू चाहिँ लाइन बसेर कोरियन भाषा परीक्षा दिनको लागि चाहिँ फर्म भरिरहनु भएको छ। तर त्यस्तो अवस्थामा पनि सर्भर चाहिँ म्याक्सिमम् डाउन भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कतिजनाको चाहिँ पासपोर्ट नम्बर हालेर आफ्नो आइडी लगइन गरे पनि बिचको नामै नदेखाइदिने होइन। अनि जस्तै अब के भन्छ रामकुमार लिम्बू हो भने कुमारै नदेखाइदिने हो, त्यस्तो अवस्था पनि छ। अनि त्यसले गर्दाखेरि अब कतिजनाको आइडी लगइन नभएको पनि छ। तर आइडी लगइन नभएको अथवा आइडी पासवर्ड बिर्सेकाहरूको लागि चाहिँ EPS Korea शाखाले चाहिँ नोटिस जारी गर्दै भनिसकेको छ कि तपाईँहरूको आइडीलाई कसरी रिसेट गर्न सकिन्छ भनेर उसले भनिसकेको छ। त्यो प्रक्रिया पुरा गरेर पनि तपाईँले आफ्नो आइडी रिसेट गर्न सक्नुहुन्छ। र फर्म भर्दाखेरि चाहिँ अनि मैले विद्यार्थीलाई के भन्न चाहन्छु भने अब आजको दिन चाहिँ लगभग लगभग 20,000ले फर्म भर्नुभयो। आजको दिन 20,000ले फर्म भर्नु भनेको दैनिक रूपमा यसलाई भाग लाउने हो भने पनि लगभग 1,20,000 जनाले पुग्यो। तर फर्मको सङ्ख्या योभन्दा बढी पनि हुनसक्छ, किनभने अन्तिम दिन सबैजना विद्यार्थीले भर्नुहुन्छ। किन अन्तिममा भर्यो भने चाहिँ अलि ढिला एक्जाम पर्छ कि भन्ने यो लजिकले 100% काम त गर्दैन, तर लकको हिसाबमा यो लजिकले पनि काम गर्छ। कुरा बुझ्नुभयो नि। अब तपाईँले त्यही सोचेर गर्नुभयो भने तपाईँको साथीको चाहिँ सुरुमै परिदिन्छ, तर त्यही डेटमा भरेको तपाईँको चाहिँ सबैभन्दा अन्तिममा परिदिन्छ क्या। हो त्यस्तो हुन्छ। यो ऱ्यान्डमली हुने हो होइन। यो सिस्टमले यसलाई चाहिँ सबैलाई सफल गरेर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहीले त्यहीले पर्छ भन्ने हुँदैन। सिस्टमले चाहिँ त्यसलाई एउटा लकी ड्र जस्तो गर्दाखेरि चाहिँ जुन जुन पर्छ त्यही त्यही अनुसार हुने हो। त्यही भएर म के भन्छु भने अहिले त हाम्रो वेबसाइट यति साह्रो डाउन छ, जम्मा 20,000 10,000 5,000ले भर्दै गर्दा त यति साह्रो डाउन छ सबैमा भने तपाईँले एकैचोटि भर्ने हो भने कति चाहिँ डाउन होला आफै विचार गर्नु त। दिनको 20,000 लोड थाम्न सक्दैन। 20,000 त हिजोदेखि मात्रै एकैचोटि 20,000 त होइन नि त, तर फाइनल दिन त एकैचोटि 20,000 भन्दा बढीले अप्लाई गर्नुहुन्छ क्या। त्यो भनेको चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले केही करेक्सन गर्ने मौका पनि पाउनुहुन्न क्या। भनेको तपाईँमा केही समस्या आएन, EPS फोन गरेर सोधौँ भन्यो भने पनि फर्मको म्याद सकिसक्यो भन्छ, उसले केही पनि भन्दैन। त्यो चाहिँ लाइफको सबैभन्दा ठुलो मूर्खता हुन्छ कि म अन्तिम दिन भर्छु भन्ने चाहिँ। समय हुन्जेल आनन्दले फर्म भर्नुहोस्। यदि तपाईँ फर्म भर्दै हुनुहुन्छ, हो म कोरियन भाषा पास गर्छु, मसँग त्यो क्षमता छ भन्ने एउटा क्षमता राखेर फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि जतिखेर भरे पनि हुन्छ। तर अब तपाईँमा चाहिँ अलिकति 100% नै छैन अथवा तपाईँमा त पास गर्छु भन्ने त्यो हिम्मतै छैन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। कुरा बुझ्नुभयो नि। त्यही भएर म के भन्छु भने तपाईँले अन्तिम दिन कुरेर कहिले पनि नबस्नु होला। तपाईँले आफैले बुझ्नुपर्छ अहिलेको सिस्टम यति नै डाउन हुँदैछ भने फाइनलमा कस्तो हुन्छ होला आफै विचार गर्नु त। फाइनल भनेको अन्तिम दिन कति धेरै लोड पर्छ होला। त्यसले गर्दाखेरि चाहिँ एक्जाम तलमाथि आउने कुराले त्यति धेरै डिफ्रेन्स राख्दैन।
कुरा बुझ्नुभयो नि? त्यही भएर तपाईँले फर्म भर्दाखेरि चाहिँ आनन्दले भर्नुहोस्। त्यो राति 12 बजी 1 बजी गएर त्यो निन्द्रा मारी मारी भर्ने भन्दा पनि तपाईँले आनन्दले फर्म भर्नुहोस्। तपाईँसँग टाइम भएको बेला ढुक्कले भर्नुहोस्। 6 दिन छ फर्म भर्नुको लागि टाइम, तपाईँ आत्तिनु पर्दैन, तपाईँले फर्म भर्न सक्नुहुन्छ है त। र फर्म भर्दाखेरि चाहिँ आफ्नो डिटेलहरू राम्ररी हेर्नु होला। अनि फर्म भर्दाखेरि कुन सेक्टरमा भर्ने त, एग्रिकल्चर म्यानुफ्याक्चरिङ त भइहाल्यो, अनि एग्रिकल्चर सरी म्यानुफ्याक्चरिङको पनि अब धेरैवटा त्यो भित्रको कार्यक्षेत्रहरू छ नि त होइन। त्यो कार्यक्षेत्रमा तपाईँले कुन छान्ने भन्ने कुरा चाहिँ तपाईँले घरमा डिसाइड गरेर जानु ल, फर्म भर्ने ठाउँमा डिसाइड गर्ने होइन। घरमा डिसाइड गरेर जानुभयो भने त्यहाँ जाने बित्तिकै जहाँ तपाईँ फर्म भर्दै हुनुहुन्छ अथवा तपाईँले घरमै भर्दै हुनुहुन्छ भने पनि तपाईँले आफैले मजाले हेरेर पनि गर्न सक्नुभयो। तर तपाईँले चाहिँ साइबरमा गएर गर्दै हुनुहुन्छ भने साइबरमा एकदम भिड हुन्छ, उहाँहरूलाई पनि टाइम हुँदैन, भ्याइ नभ्याइ हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो तरिकाले त्यसलाई मजाले छान्नुहोस्, हेर्नुहोस्। यसको बारेमा मैले भिडियो पनि लगाइसकेको छु, तर मेरै भिडियो हेर्नुपर्छ भन्ने होइन। तपाईँले त्यो टपिकसँग सम्बन्धित भिडियो हेर्नुहोस् अनि त्यो अथवा तपाईँले त्यसलाई ट्रान्सलेट गरेर हेर्नुहोस् अनि कुन त्यो कार्यक्षेत्रमा चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ। हुन त त्यसमै पर्छ भन्ने पनि हुन्न है, फेरि त्यो चाहिँ पहिला जब एप्लिकेसन भर्दा मात्रै थियो भने अहिले चाहिँ सुरुमै राखिदिएको छ। त्यही भएर अब त्यसमै पर्छ भन्ने पनि हुँदैन, यसमा पनि सम्भाव्यता कम्ती कम्ती नै हुन्छ होइन, 50-50 जस्तै हुन्छ भनौँ न, केमा पर्छ थाहा हुँदैन। त्यही भएर तपाईँले त्यो चाहिँ घरमै मजाले छान्नु होला, किनभने पछि तपाईँलाई रिग्रेट नहोस् न, मैले यही छानेको थिएँ भन्नेमा चाहिँ तपाईँलाई रिग्रेट नपरोस् है त। त्यही भएर मैले विद्यार्थीलाई भन्न चाहेको के हो भन्दाखेरि अहिलेसम्म समग्रमा 20,000 फर्म भरिँदाखेरि वेबसाइटले अहिले पनि काम गरेको छैन, न त तपाईँको आइडी कार्डहरू त्यो प्रवेश पत्रहरू प्रिन्ट भएको छ जस्ता विविध समस्याहरू देखा परिरहेको छ क्या। हो त्यो समस्याले गर्दाखेरि चाहिँ त्यो समस्या न्यूनीकरण गर्ने हो भने तपाईँले सुरुमै फर्म भरेर अथवा अलिक अगाडि नै भर्ने कोसिस गर्नुहोस्। भनेको अन्तिम दिनको अन्तिम टाइम चाहिँ कुरेर नबस्नुहोस् क्या तपाईँ। त्यो कुर्नुभयो भने एकदमै धेरै गाह्रो हुन्छ तपाईँलाई पछि। अब अहिले टन्न टाइम हुन्छ, तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्नको लागि कुनै टेन्सन छैन होइन। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई गाह्रो हुन्छ है त। यदि कसरी फर्म भर्ने भनेर तपाईँलाई थाहा छैन भने मलाई पर्सनली वाट्सएप गर्न सक्नुहुन्छ। यहाँ तल दिएको नम्बरमा चाहिँ वाट्सएप गर्नुभयो भने मैले कसरी फर्म भर्ने भनेर त्यो पनि तपाईँलाई सिकाइदिन्छु। अथवा तपाईँ फर्म भर्न सक्नुहुन्न अथवा एक्स्ट्रा पैसा फर्मको तिर्न चाहनुहुन्न भने मलाई तपाईँले आफ्नो पासपोर्टको डिटेल स्क्यान फोटोहरू दिनुभयो भने मैले निःशुल्क रूपमा पनि तपाईँको फर्म भरिदिन्छु है त। त्यसको लागि कुनै पनि शुल्क लाग्दैन। तपाईँले जतिखेर भने पनि मैले तपाईँको फर्म भरिदिन्छु, त्यसमा शुल्क लाग्दैन। तपाईँले पहिला आफ्नो $28 चाहिँ तिरेर मलाई पासपोर्टको नम्बरहरू दिनुभयो भने मैले चाहिँ त्यही अनुसार तपाईँको फर्म पनि भरिदिन्छु भन्दै अन्तिम समय नकुर्नु होला। यदि तपाईँ कोरियन भाषा राम्रो तयारी गर्नुभएको छ, पास गर्न चाहनुहुन्छ भने समय हुँदै फर्म भर्नुहोला भन्दै आजको भिडियोमा अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।